यो चाहिँ तेह्रथुम जिल्ला औसिडाडा बजारमा रहेको सैलुङ्गे डाँडा भनौँ या त चियान डाडा भनौँ, त्यहाँबाट देखिने त्यहाँ वरिपरिका सुन्दर दृश्यहरू मैले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर भिडियो हेरिदिनु होला। आउनुहोस्, तपाईँ म सँगै मिलेर यो डाँडाबाट देखिने सुन्दर दृश्यहरूलाई अवलोकन गरौँ है।
किराँत तागेरा तागेरा निङवाङ माङहिम भन्ने एउटा मन्दिर जस्तो रहेछ। यहाँबाट सुन्दर सल्लाघारी टक्कसँगले त्यो पर शालिग केलम्बर अथवा किराँत धर्मावलम्बीहरूकै एउटा शालिग हो। यहाँ माथिबाट देखिने यो औँसी बजार, यसरी सल्लाहका बोटहरूमा रङ लगाइदिएर यो ठाउँको सुन्दरतालाई अझै उज्यालो बनाउनु भएको। यहाँ आउँदा पनि एकदम आनन्द आउने, यी सल्लाहहरूलाई देखेर, यो ठाउँलाई देखेर सनननन हावा चलेको, सल्लाहका पातहरूको आवाज गुन्जिएको, यो उकालो बाटो भएर हिँड्दाखेरि मेरो पनि अलिकति सास बढिरहेको छ। यहाँ मन्दिर शिव पार्वतीको भन्ने सुने, आस्थाले बोकेको मन्दिर शिव र पार्वती। यहाँ पनि जोर मन्दिर, यहाँ शिव हुनुहुँदो रहेछ, उता पार्वती सायद। यो भित्र यो मन्दिरको यो पछाडिको भाग, मन्दिरदेखि पछाडि यहाँ रेलिङहरू लाएर ठाउँहरू बनाइदिनु भएको रहेछ, ताकि यहाँबाट नहोस् यो बस्ने ठाउँ एकदम सेफ बनाइदिनु भएको यो मन्दिर, यो पछाडिको पाटो।
हामी यो पञ्चानन बजार त्यही हो पञ्चानन बजार।
त्यहाँदेखि अलिक वरतिर आएर यता आइछौँ।
मेरा भाइहरू, अनि यो पछाडि देखिएका यो दृश्य जस्तो कोरिडोर, त्यो पारी देखिएको त्यो कोरिडोर हो जो तम्मर परतिरबाट उता फिदिम ताप्लेजुङ आउने बाटो कोरिडोर, त्यहाँबाट पारी देखिएको छ।
फिदिम बजारको।
सानो बजार चुम्गोहरू देखाउनु।
पारी देखिएको छ यो फिदिम बजार, यो जुनलाई मैले जुम गरेर देखाइरहेको छु, यो फिदिम बजार हो।
कहिले पुग्छ नि?
फिदिम बजार पनि यहाँबाट छर्लङ्ग देखिँदो रहेछ।
के ठाउँ भन्छ यहाँकोहरू त, यो यता चियान डाँडा भन्छ क्या, त्यो पल्लो बसेको माथिल्लो डाँडा छ नि, चियान डाँडा वाखुङ्गा भन्ने यतै हो नि त।
अनि यो बादल र यो वरिपरिका यी गाउँहरू कति नै सुन्दर, अति नै रमाइलो।
पर चुचुरो छ नि त्यहाँदेखि यताको
अब हिमाल चाहिँ ढाकिदिएको छ बादलले, किनभने आज अलिकति बादल धेरै लागेको छ आकाशमा।
त्यहाँदेखि यताको देखेको छ नि, त्यहाँदेखि यता चाहिँ सबै हिउँ पर्ने ठाउँहरू हो।
अहिले चाहिँ हामी यो औँसी बजार क्षेत्रमा छौँ, जहाँनिर औँसी बजारदेखि अलिकति माथितिर यो सल्लाघारी मन्दिर, अनि यहाँबाट विभिन्न सुन्दर आकृतिहरू, सुन्दर दृश्यहरू अवलोकन गर्न सकिँदो रहेछ। त्यहाँ ठाउँमा छौँ। एकदम राम्रो यो तम्मर कोरिडोरदेखि लिएर तपाईँको फिदिम बजार अनि यो पारीको गाउँहरू एकदम सुन्दर देखिने, एकदम राम्रो देखिने। नेपाललाई साँच्चीकै स्वर्ग
टुक्रा।
भन्छन्, स्वर्गको एक टुक्रा भन्छन् नेपाललाई। तर त्यो भित्रको पनि, नेपालभित्रको पनि एउटा टुक्रा स्वर्गको चाहिँ यो एरिया छ। यो चाहिँ जहाँ तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका अथवा म्याङलुङबाट 50-60 किलोमिटर पूर्वमा पर्ने यो औँसी बजार चाहिँ एकदम राम्रो बजार, गाउँले बजार भए पनि एकदम राम्रो सफा चट्ट परेको रहेछ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ धेरै टाढा छैन, म्याङलुङबाट 50-60 किलोमिटरको दूरीमा मात्र छ। हवस् त। यहाँनिर चाहिँ हाम्रो भाइहरू दुईजना भेटेँ मैले, उहाँहरू बदम खाँदै हुनुहुन्छ, मैले पनि बदम मागेर खाँदैछु। भाइ खान्छु ल?
हुन्छ खानु। एउटै मात्रै।
अँ एउटै मात्रै, एउटाले हुन्छ।
एउटै मात्रै भित्र खानु।
भाइहरू कहाँ, यहीँको हो कि कहाँको?
हामी पुल्डुङको।
यहीँ तलतिरको पुल्डुङ?
पुल्डुङ ऊ पर पात देखिँदैछ नि ल।
ए ओके भाइ ल। अब हामी फेरि यहाँबाट अर्को ठाउँतर्फ गइरहेका छौँ, त्यही एरियामा। यहाँनिर चाहिँ यो कपुरथान भन्छ, यो कपुरथानहरू रहेछ। जुन कपुरथानहरू चाहिँ मान्छे मरिसके पछाडि यसरी माटोमुनि गाडेर बनाइएको चिजहरू हो। यहाँनिर पनि छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ। यो चाहिँ सायद एउटै परिवारभित्रको हुनुहुन्छ, जस्तो आमा बुवा दाजुभाइहरूको। यो चाहिँ प्राय प्राय यो हाम्रो किराँत राई लिम्बू जातिहरूले चाहिँ यसरी बनाउनुहुन्छ। कति सुन्दर तरिकाले बनाइदिनु भएको छ, यस्तो सुन्दर पारेर बनाइदिनु भएको छ। यो एरिया प्राय सबै कपुरथान एरिया नै रहेछ। बाटो यहीँ छ, कपुरथानहरू यहीँ छन्। यो कपुरथान समाधि स्थल पनि भन्छ। यहाँ पनि दुईटा एउटै परिवारको हुनुहुँदो रहेछ क्यार। यो चाहिँ सबै कपुरथान एरिया नै रहेछ। अब यतापट्टिको बाटो हेर्नु पर्दाखेरि तेह्रथुम म्याङलुङ बजार धेरै पर छ। तम्मर नदी पनि यहाँ तल देखिँदो रहेछ।
नजिकै देखिँदो रहेछ फेरि।
अब यो चाहिँ यतापट्टिको बाटो तम्मर पाँचथर इलामको दृश्यहरू हो। यो सबै कपुरथान एरिया नै रहेछ। यहाँनिर समाधि स्थल, तल एउटा पार्टी, अनि यो सुन्दर वन जङ्गल, पारी पारी देखेका गाउँहरू, अनि यो आकाश र धरतीको मिलन भएका ठाउँहरू जस्तो देखिने, त्यसमा बादल हल्का मुस्कुराए जस्तो उज्यालो देखिएको। साँच्चीकै यो पृथ्वी र धरतीको एक न एक ठाउँ त यो अन्त्य होला, तर त्यो अन्त्यमा धरती र यो आकाश र धरती जोडिएकै ठाउँ होला, जहाँबाट सुरुवात भएको छ, जहाँ अन्त्य हुन्छ, त्यो आकाश र धरती जोडिएकै नै जस्तो लाग्छ मेरो हिसाबले। तपाईँहरूलाई कस्तो लाग्छ? यो सुन्दर आकाशमा यो सेतो बादल मुसुक्क हाँसे जस्तो कति राम्रो सुहाएको। समाधि चियान कपुरथानमाथि छु। यो पारिपट्टि देखिएको औँसी बजार, यो औँसी बजार क्षेत्रको वरिपरिको मैले सबै कुरो यो भिडियोमा प्रस्तुत गरेको छु।
यता देखाउनु
वरिपरि यताको गाउँ यताको गाउँ सबै कुरो मैले प्रस्तुत गरेको छु।
मान्छे आउनु।
अनि यो भिडियोमा मैले यो सबै कुराहरू, यो क्षेत्रको कुराहरू, यहाँका घुम्न लायक बजार एरिया, होटल मैले सबै देखाएको छु। यति मेरो भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने एक लाइक, एक कमेन्ट, एक सब्सक्राइबर र एक सेयर गर्न नभुल्नुहोला। मेरो भिडियोमा भएको कमी कमजोरी, मेरो कमी कमजोरीलाई हजुरहरूले बताइदिनु होला, ताकि मलाई अगाडि सुधार्दै जानलाई राम्रो होस्,
खोला तमर।
सुधार्दै जानलाई राम्रो होस्। एउटा मिठो कमेन्ट छोडिदिनुहोस् र भिडियोलाई सब्सक्राइब गरेर अलको बेल आइकनलाई बजाएर हेरिदिनु होला, किनभने सबैभन्दा पहिले मैले अपलोड गरेको भिडियो हजुरहरू सामु पुग्नेछ। यस्तै अब म अर्को ठाउँ र अर्को ठाउँ र अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पर्खेर बसिदिनु होला, मेरो भिडियो मन पराइदिनु होला भन्दै म आज यो भिडियोबाट बिदा माग्दछु। हवस् त, नमस्ते।